जेनजी युवाहरूको सङ्घर्ष र बलिदानपछि अन्ततः जेनजी युवाहरूले आफ्नै माग अनुसार आफ्नै सहमतिमा प्रधानमन्त्री बनाइसकेको छ। प्रधानमन्त्री सुशीला कार्की यति बेला मन्त्रीमण्डल गठनमा अगाडि बढिरहनु भएको छ। फागुन 21 गते चुनाव गर्ने घोषणा पक्कापक्की भएको छ भने चुनावी माहौलहरू पनि बनाउनु पर्ने अवस्था देखिन्छ। यदि सक्छ भने आगामी चुनावहरूमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने नियम बनाओस्। र अर्को कुरा, दैनिकी हजारौँको सङ्ख्यामा नेपालीहरू विदेशिन बाध्य भएका छन्। ती नेपालीहरू रहरले विदेशिन बाध्य भएका होइनन्, नेपाल सरकारकै कारणले विदेशिन बाध्य भएका हुन्। नेपालमा एउटा सानो पोस्टमा, एउटा सानो ठाउँमा जागिर खान पनि ठुला ठुला पावर र मोटो रकम बुझाउनु पर्ने हुन्छ। सबैसँग पावर हुँदैन, सबैसँग पैसा हुँदैन। हामी जस्ता पैसा र पावर नभएका युवाहरू अन्ततः विदेशिन बाध्य हुन्छौँ। यी विदेशीका युवाहरूमाथि नेपाल सरकारले यस्तो खेल खेल्छ कि एयरपोर्टमा अनेकौँ नियमहरू बनाएर पैसा असुल्न थाल्छ। वर्षौँ वर्ष काम गरेर फर्किएको एउटा युवामाथि एयरपोर्टमा अनेकौँ सामानहरूमाथि प्रतिबन्ध लगाउँछ। आफ्नो खुसी साट्नको लागि केही उपहारहरू लिएर फर्केको युवामाथि अनेकौँ प्रतिबन्ध लगाएर असुली धन्दा गर्न थाल्छ। यदि सक्छ भने आगामी चुनावहरूमा विदेशबाट पनि भोटिङ सिस्टम बनाओस्। रोजगारीको सिलसिलामा विदेश गएका नेपालीहरूले पनि आफ्नो मतको सदुपयोग गर्न पाउन्। यदि विदेशीका नेपालीहरूले आफ्नो मतको सदुपयोग गर्न सके भने राष्ट्रले पनि ठुलो अवसर पाउनेछ र देशले केही हदसम्म परिवर्तन पाउनेछ र झोले प्रवृत्ति अन्त्य हुनेछ। यदि झोले प्रवृत्ति अन्त्य गर्न सक्यो भने मात्रै हामी सुखी र शान्ति नेपाली बन्न सक्छौँ। फेरि पनि यो झोलेहरूको हातमा देश जिम्मा लगायो भने अबको हालत के हुन्छ हामी सोच्न पनि सक्दैनौँ।